सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
You have to be the change you want to see in the world. ङे मिनला छिमी सिबी, ङे गोरिम दी चेंगा हिन, हारिङ दे थालो चिलो 2012 ला दाकपि शेर्बी फुम्बेजिन नाङला तेरसिना सुजेवा सिनी धेन्दुर क्यान लापला दे सुसु गेलुपुकी पंगपु नङ कुप्तङ मिस शेर्बी गोरिम ढिकुप छोकपाताङ लेमु जिबुला फेपु दाकपि मी गरिला ङा छिमिकी निङने टासिदले। ङे युल्ती शार खुम्बु चौरी खर्का हिन, थिङसाङ ङा यम्बुर मन्डिकटारला देगी ङे रुती फिनासा हिन। ङा दी धेन्दुरला ङारङ जेवा सिनी हौमिन। ङाकी हुथुङनी नासम तिला दाकपि शेर्बी की लाप्सेताङ लुङसुती तोर्की नोक थिकी लागि मोतरसी सिनी हौविन। थिरङ मिन थासिना तिङला दाकपि शेर्बी फेजा गरिला लबगोगी सिनी हौविन। ङा दे ङा ङे तम्याती दोइरङ हिन गरिला ङा छिमिने थुची छे।
फुम्पेचा जेमु थिउकी ngoto tongu rimbala talung ज्यान रिक्पा टेमु फुम्पेचा जेमु स्यार खुम्बुने।
सबै सचेत भएर लागेमा नेपालमा औद्योगिक क्रान्ति सफल छ र नेपालको सुन्दर भविष्यको हामी कल्पना गर्न सक्छौँ। धन्यवाद।
धन्यवाद कन्टेस्टेन्ट नम्बर 11। अब पालो भएको छ हाम्रो नेक्स्ट सेमाइफाइनलिस्टलाई स्टेजमा बोलाउने र उहाँ हुनुहुन्छ contestant number 12, Dawa Jangmu Sherpa, contestant number 12. Contestant number 12, next semi-finalist. Ladies and gentlemen, here is the beautiful contestant number 12, Dawa Jangmu Sherpa. र दावालाई प्रश्न सोधिनु हुनको लागि म मिगमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तसिदिले।
महिला सशक्तिकरणका निम्ति आफ्नो अहम भूमिका प्रष्ट पार्नुहोस्।
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद।
नेपालीमा हुन्छ?
हजुर, म नेपालीमा भन्न चाहन्छु।
प्रश्न बुझ्यो है?
एकचोटि इङ्ग्लिसमा पनि भनिदिनु न please.
What role can you play for the women empowerment?
Thank you. महिला भनेको म आफू नेपाली महिला भएर जन्मन पाएकोमा एकदमै गर्व गर्छु। त्यसमाथि झन् सगरमाथाको सर्वोच्च शिखरको सगरमाथाको काखमा नेपाली भएर जन्मन पाएकोमा झनै गर्व गर्छु। महिला त्यो शक्ति हो जसले सिङ्गो सृष्टिको अस्तित्वलाई थामेको हुन्छ। आजको हाम्रो यो पुरुष प्रधान समाजमा विभेदले गाँजिएर महिलाहरू धेरै पछि परेका छन्। यसको सशक्तिकरणको लागि म आफू एउटा महिला भएको कारणले म आफ्नो तर्फबाट सम्पूर्ण नेपाली महिला दिदीबहिनी तथा दिदीबहिनीहरूको लागि उनीहरूको हक हित र अधिकार दिलाउन आफूले सकेसम्म सक्दो प्रयास गर्नेछु। साथै म यहाँ उपस्थित तथा यहाँ देशवासी सम्पूर्ण पुरुषहरूलाई पनि के आग्रह गर्छु भने महिला भनेको हाम्रो आमा हो। महिला आमा, दिदी तथा आफ्नो बहिनी, संसारको सबभन्दा महत्त्वपूर्ण कुरा आमा, जसलाई हामीले सम्मान गर्नुपर्छ। त्यही महिला भोलि गएर एउटा आमा बन्छ र सृष्टिको अस्तित्वलाई थाम्छ। त्यसैले हामी सबैले महिलाको सशक्तिकरणको लागि आवाज उठाउनुपर्छ। जहाँ महिलालाई विभेद गरिएको हुन्छ त्यस ठाउँबाट हामीले आफ्नो आवाज उठाएर महिलालाई सशक्तिकरण गर्नको लागि आफ्नो कदम चाल्नुपर्छ। धन्यवाद।
धन्यवाद कन्टेस्टेन्ट नम्बर 12। अब पालो भएको छ हाम्रो लास्ट सेमाइफाइनलिस्टलाई स्टेजमा बोलाउने र उहाँलाई प्रश्न सोधिनु हुनको लागि म डेन्डी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो लास्ट सेमाइफाइनलिस्ट हुनुहुन्छ contestant number 5, Lakti Sherpa. Contestant number 5.
Lakti Sherpa, उहाँलाई क्वेसन गरिदिनुका लागि जज डेन्डी शेर्पाज्यूलाई अनुरोध गर्छु।
हेलो लाक्टी, टासी देले।
Tashi Delek.
हाम्रो नेपाल समग्रमा भन्नुपर्दा पर्यटनले नै दानेको भन्नुपर्छ र आजको मेरो क्वेसन पनि पर्यटनसँगै सम्बन्धित छ। प्रश्न सोधौँ।
Of course, sir.
पर्यटन क्षेत्रमा विकासका लागि अपनाउनु पर्ने पद्धतिहरू के के हुन्? यसलाई अङ्ग्रेजीमा भनौँ।
Of course, sir. Yes, sir.
What is the measure which should be adapted for the on-field of tourism?
Tourism. Tourism. Firstly, thank you for your question, sir. And tourism means it helps to develop our country. And for the development of tourism, I think government should firstly make the stability of peace and security should be maintained in the country. And we should be willing to accept all the tourists of any tourist from all the countries with our open heart. And I thank you.
Thank you so much, contestant number 5. र thank you so much सबै जजहरूलाई। र आजका हाम्रा टप 12 सेमाइफाइनलिस्टहरू तपाईँहरूको सामु हुनुहुन्छ। जोरदार तालीका साथ उहाँहरूलाई एकचोटि फेरि धन्यवाद र स्वागत गर्नुहुन अनुरोध गर्दछु। Thank you girls, see you in top 5 round. Thank you so much. र आजको हाम्रो अफिसियल ड्रेस डिजाइनर हुनुहुन्छ शेर्पा फेसन होम र शेर्पा फेसन होमले नै तपाईँहरूले देखिरहनु भएको छ हाम्रो कन्टेस्टेन्टहरूले लगाउनु भएको यो राम्रो पहिरन उहाँहरूले नै बनाउनु भएको हो र सँगसँगै मेरो सहकर्मी पेम्बाले लगाउनु भएको यो पहिरन पनि शेर्पा फेसन होमले नै डिजाइन गरेको हो।
त्यस्तै गरी आजको यो कार्यक्रममा सहकर्मी उषाजीको ड्रेस डिजाइन गर्नुभएको छ युआर स्टाइलिस बुटिकलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवादको क्रमसँगै म एउटा कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। हाम्रो कन्टेस्टेन्टहरूले दिनुभएको यही उत्तरको आधारमा अब हामी टप 5 सिलेक्सन गर्न गइरहेका छौँ र जजहरूले नम्बर मार्क गर्दै हुनुहुन्छ र केही समयमा नै हामी टप 5 अनाउन्स यहाँहरूको समक्ष गर्नेछौँ। टप 5 फाइनलिस्टमा हुनुहुन्छ contestant number 15, Chimi Sherpa. Contestant number 15. Contestant number 15. त्यसै गरेर हाम्रो नेक्स्ट फाइनलिस्ट हुनुहुन्छ कन्टेस्टेन्ट, उहाँ हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 15, छिमी शेर्पा। त्यसै गरेर हाम्रो नेक्स्ट फाइनलिस्टलाई स्टेजमा म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ contestant number 11, Sonam Dolma Sherpa. Contestant number 11, next finalist. Contestant number 11, Sonam Dolma Sherpa, our next finalist. Please welcome our next finalist, contestant number 3, Sonam Dolma Sherpa. Contestant number 3, next finalist. Contestant number 3. त्यसै गरेर हामी हाम्रो अर्को फाइनलिस्टलाई बोलाउन चाहन्छौँ।
टप 5 मा पर्न सफल अर्का प्रतिस्पर्धी हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 23, याङजी लमु शेर्पा।
Contestant number 23, हाम्रो टप 5 फाइनलिस्ट।
5 मिनट। त्यस्तै गरी यो मिस शेर्पा 2012 को टप 5 मा पर्न सफल हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 7, मिङमा डिकी शेर्पा। बधाई छ यहाँहरू सम्पूर्णलाई।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ मिस शेर्पा 2012 को टप 5 फाइनलिस्ट र टप 5 फाइनलिस्टलाई प्रश्न सोधिनु हुनको लागि म वरिष्ठ गायक अनि समाजसेवी लाक्पा शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँले सोध्नुभएको एक प्रश्नको 5जना कन्टेस्टेन्टहरू अर्थात् 5जना फाइनलिस्टहरूले उत्तर दिनुहुनेछ र यही उत्तरको आधारमा आज हामी winner, first runner up, second runner up घोषणा गर्नेछौँ। लाक्पा शेर्पाज्यू।
हेलो। सर्वप्रथम टप 5मा आइपुग्नुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूलाई मेरो हार्दिक बधाई छ। विशेष अब तपाईँहरूको यो अन्तिम राउन्ड हो, त्यसले गर्दाखेरि सोचेर अलिक राम्रो प्रकारले चाहिँ यसको क्वेसनको उत्तर दिनु भने म यहाँलाई अल the best भन्दै यहाँलाई म एउटा प्रश्न राख्छु। प्रश्न छ, पासाङ लामु राष्ट्रिय विभूति हुन् भन्ने कुरा प्रश्न पार्नुहोस्। यही क्वेसनलाई म एकचोटि अङ्ग्रेजीमा भन्छु। Pasang Lhamu is national luminary, justify.
प्रश्न बुझ्नुभयो तपाईँहरू सबैले? बुझ्नुभयो? तपाईँहरू आफ्नो सिटमा बस्न सक्नुहुन्छ। हामीले टाइम स्टार्ट भन्छौँ अनि मात्र तपाईँहरूले लेख्न सुरु गर्नुहोला। तपाईँहरूलाई उत्तरको लागि मात्र 3 मिनट दिइनेछ। हामीले टाइम स्टार्ट भनिसकेपछि तपाईँले लेख्नुपर्ने हुन्छ र हामीले टाइम्स अप भनिसकेपछि तपाईँहरू सबैले पेन डाउन गर्नुपर्ने हुन्छ र तपाईँहरूले लेख्नु भएको कुरा नै पढेर सुनाउनु पर्ने हुन्छ सकिसकेपछि। ओके, रेडी हुनुहुन्छ? Time start now.
आफ्नो आन्सर सिटमा आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्न नबिर्सिनुहोला।
यहाँहरूको लागि समय अब 15 सेकेन्ड बाँकी छ। 3, 2, 1, स्टप। यहाँहरूले रोक्नुहोला।
Hello, check. Hello.
Hello, check.
Hello, तपाईहरू सबैजना आफ्नो आन्सर सिटको साथ आफ्नै स्थानमा उभिदिनुहोला सबैजना। ओके, सबैभन्दा पहिला आन्सर दिन जाँदै हुनुहुन्छ contestant number 7, Migma Dicky Sherpa.
Pasang Lhamu Sherpa proved herself to be a bold, confident, and courageous woman who dared to conquer Mount Everest. She is a role model and aspiration to many women in the society who made all the women believe that she has a strong willpower, and so does all the women. And all the women can do as many things as done by males. So she is indeed a national luminary. Thank you.
Thank you, contestant number 7. Contestant number 23, Yankee Lhamu Sherpa, your answer.
Pasang Lhamu Sherpa definitely is our national hero. During the period of Rana Kal, she proved the world that women can be compared to men. Women were regarded as the weakest sex at the period, but by climbing Mount Everest, she showed the world that women can do what men can do. Women are not just born to work in the kitchen and look after their family. They deserve every right, and so we can say that she provided all the rights, all the women their rights. And yes, I definitely like to say from my side that she is my national hero and will always be. Thank you.
Thank you, contestant number 23. Now, contestant number 15, Chimi Sherpa, your answer.
Pasang Lhamu Sherpa was the first Nepali woman to climb Mount Everest. She was a woman with boundless courage and bravery, and for that she won the title of Miss Luminary. Not only that, she has a 5-kilometer road named after her in France. She is the first Asian woman to get such achievement, and now she's not only a national but an international luminary. Not only we Sherpas, but every Nepali should feel proud about it. Thank you.
Thank you, contestant number 15. Contestant number 11, your turn, your answer.
मेरो उत्तर यस प्रकार छ। पासाङ लामुले विश्वको सर्वोच्च शिखरमा पहिलो पटक चढेर शेर्पा समुदायका साथ सारा राष्ट्रलाई विश्वमा परिचित गराउनुका साथ सम्पूर्ण महिलाहरूमा प्रेरणाको स्रोत बनी हरेक कार्यमा नेपाल महिलाहरू सक्षम छन् भन्ने पुष्टि गर्दै हामी सबै शेर्पा महिलाहरूको लागि उदाहरणको रूपमा प्रस्तुत भइदिनु भएकोले उहाँ शेर्पा समुदायको एक कुशल नेत्री हो र राष्ट्रको गहना हो। सबैले उहाँको सम्मान गरौँ। Thank you.
Thank you, contestant number 11. Last contestant, contestant number 3, Sonam Dolma Sherpa, and your answer?
Pasang Lhamu Sherpa is world-renowned to be the first ever woman to climb the highest mountain of the world. She was a Nepali woman who was very proud of her culture and who believed in the saying that nothing is impossible. She proved to the world that Nepali are brave and forever will be. Thank you.
Thank you so much. Thank you, girls, and best of luck. Thank you so much. Thank you. उहाँहरू हुनुहुन्थ्यो मिस शेर्पा 2012 का टप 5 फाइनलिस्टहरू र उहाँहरूले दिनुभएको प्रश्नको उत्तरको आधारमा नै आज हामी टप 3 अर्थात् winner, first runner up and second runner up Miss Sherpa 2012 को सिलेक्सन गर्नेछौँ।
यस पछाडि हामी मिस शेर्पा 2012 को first runner up, second runner up सँगसँगै मिस शेर्पा 2012 को विजेता हामी घोषणा गर्नेछौँ। त्यो समय अवधिभित्र
टप 3 फाइनलिस्ट अर्थात् आजको हाम्रो विनरको नाम हाम्रो हातमा आइसकेको छ। त्योभन्दा पहिला हामी सेकेन्ड रनर अप 2011लाई स्टेजमा बोलाउन चाहन्छौँ, तर 2011 सेकेन्ड रनर अप यहाँ उपस्थित नहुनु भएकोले हामी लाकी शेर्पाज्यूलाई, हाम्रो सभासदज्यूलाई स्टेजमा सेकेन्ड रनर अपलाई क्राउन लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सेकेन्ड रनर अपको लागि अब हामी क्राउनिङतर्फ जाँदैछौँ र यसको लागि हाम्रो सबै 22 जना कन्टेस्टेन्टलाई फेरि पनि म स्टेजमा निम्त्याउन चाहन्छु। All the beautiful contestant of Miss Sherpa 2012.
welcome.
यहाँहरू सबैलाई स्टेजमा
सबैजना प्रतिस्पर्धीहरूलाई म स्टेजमा आउनका लागि अनुरोध गर्दछु।
म्युजिक लगाइदिनु होला र सेकेन्ड रनर अपको लागि स्यास, क्राउन र बुके पनि स्टेजमा ल्याइदिनु हुन हार्दिक अनुरोध म गर्दछु। र सेकेन्ड रनर अपलाई क्राउन लगाइदिनु हुनको लागि लाकी शेर्पाज्यूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी सेकेन्ड रनर अप अनाउन्स गर्न गइरहेका छौँ। सेकेन्ड रनर अप मिस शेर्पा 2012 को उपाधि जित्न सफल हुनुभएको छ contestant number 3 Sonam Dolma Sherpa, second runner up Miss Sherpa 2012.
runner up हुन सफल उहाँलाई सेकेन्ड रनर अपको ताज पहिराइदिनु हुनका लागि मान्य सभासद, निवर्तमान सभासद लक्की शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ contestant number 3, second runner up Miss Sherpa 2012.
3
Light स्टेजमा फुल लाइटको लागि हामी लाइटमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। Thank you so much. उहाँ हुनुहुन्छ सेकेन्ड रनर अप मिस शेर्पा 2012। अब पालो भएको छ हाम्रो first runner up Miss Sherpa 2012 को अनाउन्समेन्ट गर्ने र उहाँ हुनुहुन्छ contestant number 7 Migma Diki Sherpa र उहाँलाई क्राउन लगाइदिनु हुनको लागि म लास्ट इयर अर्थात् 2011 की first runner up Pasang Lhamu शेर्पाज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
number Mingma Diki Sherpa, runner up Lhamu.
पासाङ लामु शेर्पा 2011, first runner-up, Miss Sherpa 2011. First runner-up, Miss Sherpa 2012. Contestant number 7, Mingma Dicki Sherpa. Thank you so much, Pasang. And र बधाई छ हाम्रो नयाँ फर्स्ट रनर अप मिगमा डिकी शेर्पालाई। र हाम्रो मिस शेर्पा 2012 लाई क्राउन लगाइदिन हुनको लागि म 2011 की मिस शेर्पालाई स्टेजमा निम्त्याउन चाहन्छु।
दावा याङजी शेर्पा, मिस शेर्पा 2011, उहाँलाई यस वर्षको मिस शेर्पा 2012 लाई ताज पहिराइदिनको लागि
हार्दिक अनुरोध गर्छौँ। र यसपालिको मिस शेर्पा 2012 को उपाधि जित्न सफल हुनुभएको छ contestant number 15, Chhimi Sherpa. Contestant number 15, Chhimi Sherpa, Miss Sherpa 2012.
यस वर्षको मिस शेर्पा 2012 हुन सफल हुनुभएकी छिन् छिमी शेर्पा, बधाई छ उहाँलाई।
Chhimi Sherpa
र यो एउटा प्रतिस्पर्धा हो। मिस शेर्पा 2012 मा सहभागी सबैजना आफ्ना क्षेत्रमा दक्ष छन्। यो एउटा प्रतियोगिता हो र सबैजना दक्षहरू मध्येबाट एकजनालाई मिस शेर्पा 2012 को ताज पहिरिनुपर्ने जजहरूलाई एक किसिमको बाध्यता र अप्ठ्यारो पनि पर्यो होला। तर हामीले सबैजना सबै आफ्नो क्षेत्रमा दक्ष छन्, जसले जति आफ्नो चाहिँ खुबीहरू प्रस्तुत गरे, त्यस कोही कसैको कमी कमजोरीहरू आफ्नो क्षेत्रमा सबै दक्ष छन्। त्यसैले सबैजनाले आफैले आफैलाई कमजोरीको रूपमा नलिदिनु होला। यो एउटा प्रतियोगिता हो र प्रतियोगितामा हार जित भन्ने कुरा स्वाभाविक हुन्छ।
Contestant number 23, Yangi Lama Sherpa Chuli. Miss Personality, contestant number 23. उहाँलाई स्यास र बुके प्रदान गरिदिनु हुनको लागि।
मिस शेर्पा 2012 हुन सफल छिमी शेर्पाले प्राप्त गर्नुभएको छ नगद रु 30,000 सँगै क्राउन र उहाँलाई निशुल्क एयर होस्टेसको तालिमको पनि गिफ्ट ह्याम्पर प्राप्त गर्नुभएको छ। त्यस्तै गरी सेकेन्ड फर्स्ट रनर अप हुन सफल मिङमा डिकी शेर्पाले प्राप्त गर्नुभएको छ नगद रु 20,000। त्यस्तै गरी थर्ड रनर अप हुन सफल सोनाम, सेकेन्ड रनर अप हुन सफल सोनाम डोल्मा शेर्पाले नगद रु 10,000 प्राप्त गर्नुभएको छ। त्यसै गरी first runner up, second runner up हुन सफल र सँगसँगै विभिन्न टाइटल अवार्डहरू प्राप्त गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसपछि Touch Media and Publication Private Limited बाट पनि मिस शेर्पा 2012 का विजेता, त्यस्तै गरी फर्स्ट रनर अप, सेकेन्ड रनर अपलाई यो प्राइज अथवा यो गिफ्ट ह्याम्पर प्रदान गर्नु भन्नुभएको छ। म यो गिफ्ट ह्याम्पर, यो उपहार प्रदान गरिदिनुका लागि कार्यक्रमका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामीसँग अझै विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू बाँकी नै छ। यसपछि यो एउटा खुसीको क्षण हो। शेर्पा समुदायभित्रका महिलाहरू जो प्रतिस्पर्धामा थिए 22 जना, उहाँहरू मध्येबाट जो कोहीले यो उपाधि प्राप्त गर्नुभए पनि उहाँहरू तपाईँहरूकै भाइ, तपाईँहरूकै बहिनी, तपाईँहरूकै नातेदार, तपाईँहरूकै छोरी बन्न सक्छ र सबैले यसलाई स्वाभाविक एउटा प्रतियोगिताको चरणबाट आएको नतिजा मानिदिनु होला। र सबैभन्दा ठुलो कुरा, यहाँबाट जो जसले यो उपाधि जिते पनि सबैभन्दा ठुलो कुरा भोलि उहाँहरू मध्ये अथवा तपाईँहरू मध्ये उहाँहरू तपाईँको छोरी त हुँदै हो, तपाईँहरूको आफ्नो नातेदार हुँदै हो, तर अर्को नाता भविष्यमा उहाँ तपाईँको बुहारी पनि हुन सक्ला। त्यसैले यसलाई स्वाभाविक प्रक्रियाबाट, यो प्रतियोगिताको स्वाभाविक प्रक्रियाबाट आएको नतिजा लिइदिनु होला। र यसपछि मिस शेर्पा 2012 को विजेता र त्यसपछि मिस शेर्पा 2012 को first runner up, second runner up सँगसँगै विभिन्न टाइटल अवार्डहरू प्राप्त गर्नुभएको सहभागीहरू र सम्पूर्ण सहभागीहरू सहितलाई स्योर्के गरिदिनु हुनका लागि, यो हाम्रो धार्मिक विधि पनि हो, स्योर्के गरिदिनु हुनका लागि आङ छिरिङ शेर्पा, त्यस्तै गरी ल्हामु शेर्पा र डाकी शेर्पा हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।